ल हुन्छ।
नारायणगढ बुटवल सड़क खण्डमा पर्ने बर्दघाट त्रिवेणी चोकमा गाडी रोकिने बित्तिकै भेटिन्छन् 28 वर्षीय कमल गौतम। कुनै यात्रुवाहक गाडी रोकिने बित्तिकै चार हात पाउले टेकेर बसमा छिर्छन्। फाटेका एक जोर कपडामा, देब्रे कुहिनामा च्यापिएका केही थान पत्रिका, हत्केलामा केही पैसा, दाहिने हातमा एउटा पत्रिका हल्लाउँदै अडिएर पत्रिका पत्रिका भन्छन्। यो उनको दैनिकी हो, जुन काममा उनी गर्व गर्छन्।
एउटा कुरा म गर्व पनि छु, खुसी पनि छु। उताबाट ल्याउँदाखेरि 8.5मा ल्याउँछु, यहाँ बेच्दा अब कोही 15मा जान्छ, कोही 20मा पनि जान्छ होइन। महँगो मान्नुहुन्न, अब अलिकति त्यसैको आधारले सहयोग गर्नुभएको छ। पाखुरा बलि महँगो भएको त त्यसै गरेर मागेर खान्छन् होइन। अलिकति मिहिनेत गरेको मलाई खुसी लाग्छ।
सानैदेखि अपाङ्ग उनको ढाडदेखि तलको भाग चल्दैन। दिनमा कम्तीमा 500 देखि 600 को हाराहारीमा आमदानी गर्ने कमलले आफ्ना लागि पैसा अरूसँग माग्दैनन्। बर्दघाट वडा नम्बर 3 मा घर भएका उनले 8 रुपियाँमा पत्रिका ल्याउँछन्, 20 रुपियाँमा बेच्छन्। यो उनको आफ्नै भाउ हो। पहिला मागेर पनि हिँड्ने उनी अहिले माग्नै छाडेका छन्।
थुप्रै भयो, पहिला पहिला मागेको पनि थिएँ होइन। मागेर खाँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल लाग्छ भने अलिकति अपाङ्ग भए पनि केही न केही गरेर आएको राम्रो हुन्छ। हामीले मागेर खानु हुँदैन है। ल जनतालाई पनि म यही भन्न चाहन्छु, म भन्दा हिँड्न सक्ने साथीहरूलाई मैले यही अनुरोध गर्छु, माग्नु हुँदैन, केही गर्नुपर्छ भन्ने सोच।
उनी मात्रै होइन, यता गैंडाकोटका कृष्ण सुवेदी पनि 26 वर्षका भए। व्हीलचेयर प्रयोगकर्ता सुवेदी कहिल्यै खाली बस्दैनन्। सिजन अनुसारका फलफूल, तरकारी अथवा केही न केही बेच्नु उनको दैनिकी हो।
मैले मागेर खान्न, गरेर खाने हो, आफ्नो खुपी देखाएर खाने हो। अरूले माग्छन् भनेर मैले यो माउनीको म विरोधी, म यस्तो विरोधी गर्दैन। यो गर्न सक्नेले गरेर खान पाइन्छ। आफ्नो खुट्टा नभएर पनि मैले बदामहरू बेचेको छु, ताउहरू बेचेको छु, मकै बेचेको छु, तितन ताइतो सामानहरू बेच्दै म हिँडेको छु। मैले अब फेरि खरबुजो बेच्ने यो पनि योजना बनाएको छु।
उनले पनि दिनमा 500-600 को हाराहारीमा कमाउँछन्। यसरी कमाएको पैसाले उनी आफ्नो खर्च चलाउँछन्।
अरूतिर 1 रुपियाँ माग्दा यसले कति दिन माग्छ र भनेर मलाई मकै बेच्दाखेरि मैले 7 रुपियाँको बेचेँ। परेको पैसा घरमा दिन्छु अनि मैले इन्कम निकाल्छु नि, यो इन्कम मैले घर मैले आफ्नो गरी मोबाइलमा म विभिन्न तत्त्वहरूमा छु, अपाङ्गहरूको कार्यक्रमहरूमा हिँड्न पर्छ। म आफ्नो घरबाट नपुगेको पैसा मैले घर पनि माग्छु।
सामाजिक संघ संस्थामा नेतृत्व पनि गर्ने, चित्त नबुझेको कुरा सबै सामु प्रष्ट रूपमा राख्ने र राजनैतिक ज्ञान पनि भएका कृष्ण सुवेदी उनको फरक सोचकै कारण गाउँघरमा पनि प्रिय छन्। अनि चोकमा पत्रिका बेचेरै भए पनि जीवन गुजार्ने कमल गौतम स्वाभिमानी पात्रका रूपमा परिचित छन्। यी दुवैको साहस अरू धेरैको लागि अनुकरणीय बनेको छ।